नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ। आज हामी तपाईँलाई क्या रमाइलो टिभीको यो विशेष पर्दामा विशेष जानकारी दिँदैछौँ बिराज भट्टको बारेमा। बिराज भट्टले केही दिन अगाडि प्राविधिकले कुटेको हल्लाको विषयमा उनले खण्डन गरेका छन्। बिराज भट्टले चलचित्र साङ्लो निर्माण पनि गर्दैछन् र यो चलचित्रको छायाङ्कन केही दिनमा सुरुवातमा जाने पनि बताए। बिराज भट्टले राजधानीमा एक कार्यक्रममा बीच चलचित्रको पत्रकार सम्मेलन गर्दै चलचित्रको बारेमा जानकारी दिने क्रममा पत्रकारको प्रश्नमा उनले यसो भनेका छन्। चलचित्रमा बिराज भट्टलाई नायिकाको रूपमा साथ दिँदैछन् निकिता चन्डाकले। चलचित्र पनि चाँडै नै फ्लोरमा जाने बताइएको छ। आउनुहोस् यो चलचित्रको बारेमा बिराज भट्ट के भन्छन्, चलचित्रका प्रमुख कलाकारहरूको यस्तो कुरा रहेको छ। अबको क्रममा क्या रमाइलो टिभीमा यो प्रस्तुति तपाईँको लागि।
नमस्ते। सर्वप्रथम त यहाँ पाल्नुभएका सम्पूर्ण साथीभाइहरू, पत्रकार साथीभाइहरू, त्यसै गरेर मेरो टिमको कलाकार साथीभाइहरू, हाम्रो सुनिलजी अनि नरेशजी, सबैलाई साङ्लो तर्फबाट माया छ, न्यानो अभिवादन छ। म विगत नरेशजीले भने जस्तै धेरै समयदेखि चलचित्र क्षेत्रमा छु। तपाईँहरूको अपार माया, साथ, स्नेह, आशीर्वादले गर्दाखेरि म यहाँसम्म पुगेको हो र मैले नेपाली चलचित्रमा जुन सफलता पाएँ त्यही सफलता मैले भोजपुरीमा पनि पाएँ र विगत केही वर्ष यता नेपाली चलचित्रमा अलिकति कम देखिए। त्यो भोजपुरी चलचित्रको व्यस्तताले मात्रै नभइकन बिचमा मैले सिनेमा गर्न पनि खोजेको थिएँ। एउटा कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म मुम्बईमा बस्दाखेरि मैले झन्डै त्यो बेलादेखि अहिलेसम्म 9-10 वटा सिनेमा साइन गरेको थिएँ नेपाली फिल्म, तर त्यो फिल्महरू विभिन्न कारणवश निर्माण हुन सकेन। त्यो बिचमा खालि एउटा सिनेमा मात्रै निर्माण भयो, हाम्रो जय परशुराम। त्यसले गर्दाखेरि त्यो चाहिँ बढी ग्याप देखियो, जुन मैले आफूले बनाउन चाहेको चाहिँ थिएन, त्यो विभिन्न कारणले चाहिँ भयो। र अहिले यो लामो ग्यापपछि मैले एउटा नेपाली चलचित्र दर्शकहरूको बिचमा एउटा राम्रो चलचित्र आफूले भए पनि निर्माण गरेर दिनुपर्छ, किनभने उहाँहरूको माया स्नेह, उहाँको कहीँ गुनासोहरू पनि छ, धेरै वर्ष देखिनु भएन भन्ने चिज जुन मैले तपाईँहरूलाई भनि पनि सकेँ रिजन के थियो। र सुनिलजीलाई पनि मलाई लाग्छ थाहा छ यो कुराहरू, थुप्रै चलचित्रहरू साइन भएर त्यो बनेका छैनन्, नत्र मैले चाहिँ ग्याप गर्न खोजेको चाहिँ थिएन। र केही चलचित्रहरू जुन मलाई चित्त नबुझेर अब अफर आउँदा पनि मैले गरिनँ, बट गर्छु भन्ने चलचित्रहरू निर्माणको क्रममा चाहिँ आएन। र अहिले मैले एउटा नेपाली चलचित्र, शुद्ध नेपाली चलचित्र आफूले नै निर्माण गरेर किन दर्शकहरूलाई नदिने, किन तपाईँहरूको बिचमा नल्याउने भन्ने एउटा सोच बनाएर साङ्लो चलचित्र जुन यसको काम चाहिँ मैले भित्रभित्रै झन्डै एक वर्ष पहिलादेखि नै गरिराखेको थिएँ। थाहा थिएन साथीभाइहरूलाई, तपाईँहरूलाई त्यति थाहा थिएन, धेरैजसो साथीभाइहरूलाई त थाहा थियो, तर पनि आधिकारिक रूपमा हामी आएका थिएनौँ प्रेस मिट गरेर। र मैले यसको कामहरू गरेँ, स्क्रिप्टमा काम गरेँ। स्क्रिप्टमा मलाई हाम्रो शिवमजीले एकदम साथ दिनुभयो, हाम्रो सिनेमाको राइटर हुनुहुन्छ उहाँ। र त्यसपछि गाना म्युजिकको काम भयो, हाम्रो सुरेश अधिकारीजी, राजन राज शिवाकोटीजी, विनोद खम्बु, खम्बु सिंह मात्रै भएछ, विनोद खम्बु है, अनि त्यसपछि अगाडिको काममा स्क्रिप्ट र गाना फाइनल भएपछि म कलाकारहरूको छनौटमा लागियो। त्यसमा चाहिँ हाम्रो निकिताजी मलाई पर्फेक्ट लाग्नुभयो। धेरै हिरोइनहरूलाई हेर्दाखेरि मलाई चाहिँ उहाँ पर्फेक्ट लाग्यो र उहाँसँग कुरा भयो र उहाँले अलिकति पोजिटिभ रिस्पोन्स दिनुभयो र स्क्रिप्ट सुनेर म तपाईँको सिनेमा ओके गर्छु, यदि स्क्रिप्ट मलाई मन पर्यो भने म गर्छु भनेपछि फेरि उहाँलाई स्क्रिप्ट सुनाइयो र उहाँलाई स्क्रिप्ट राम्रो लाग्यो। त्यसै गरी अन्य कलाकारहरू हाम्रा जति पनि छन्, जैनिन दाई मेरो आदरणीय दाजु, उहाँले एकदमै हृदयबाटै नै बडा साथ दिएर यो सिनेमामा जोडिनु भएको छ। म जैनिन दाईको लागि धन्यवाद पनि दिन चाहन्छु। उहाँ कलाकार नभइकन एउटा मेरो दाई पनि हुनुहुन्छ। त्यसै गरेर मेरो आरबी दाजु हुनुहुन्छ, उहाँ यो सिनेमामा हुनुहुन्छ कलाकारको रूपमा, मेरो फादरको क्यारेक्टर गर्दै हुनुहुन्छ। जैनिन दाई चाहिँ मामा हो। त्यसै गरेर हाम्रो कामेश्वर भाइ अनि प्रकाश मसँग खलपात्रमा आउँदै हुनुहुन्छ उहाँ। अब उहाँको र मेरो पर्ने भयो भन्ने बित्तिकै है ऊ चाहिँ ठिक छ नि त, अलि लड्ने खालको छ नि त हो, होइन। अनि त्यसै गरेर अमित भाइ, भरत शाह, रमेश सोडारी, हाम्रो दुर्गाजी, थुप्रै अन्य कलाकारहरू पनि हुनुहुन्छ र सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूलाई सबैलाई जोडेर एउटा साङ्लो बनाउने प्रयास गरेको छु। साङ्लोको हरेक कडी उहाँहरू नै हो, उहाँहरूको मजबुतीले नै त्यो साङ्लो बलियो हुन्छ। र यो सिनेमा अब म छायाङ्कनको क्रममा जाँदैछु। र अर्को कुरा।
हेलो, नमस्ते। म निकिता चाण्डक। It's been very long, मिडियामा म आएको छैन एन्ड त्यही भएर अलिकति, and that too it's like almost, I don't know, 50 of you are here. कस्तो कति धेरै cameras, it's like first time नै हो 50 or above cameras भएको, and that too after a long time I've come in front of the media, so it's अलिकति nerve wracking, but I think म एक्चुली साङ्लो जसरी दाइले भन्नुभयो, बिराज दाइले मलाई बोलाउनु भयो, म फर्स्ट मिटिङमा चाहिँ म नो भन्न गएको थिएँ। म पोलाइटली नै नो भन्न जान्छु because म I was feeling मलाई अहिले एक्टिङ पहिला सिकेर अनि मात्र म गर्छु भन्ने कुरा थियो। सो नाइ भन्न गएको, but because of his nature, the way he spoke with me, म एक्चुली एक घन्टा लेट भएको थिएँ त्यहाँ पुग्न, तर he already has his name, he already has a stardom, तर पनि मलाई केही सोध्नु भएन, मलाई नर्मली एकदमै welcome नै गर्नुभयो, त्यो एक घन्टा वेट गर्नुभयो पेसेन्टली। अनि त्यसपछि त्यो नेचर हेर्दा चाहिँ हुन्छ, स्क्रिप्ट रिडिङको लागि जाउँ भन्ने थियो। सो स्क्रिप्टमा बसिसकेपछि चाहिँ as soon as he started reading the script, अनि त्यो डिफ्रेन्ट क्यारेक्टर्स, खालि आफ्नो क्यारेक्टर या मेरो क्यारेक्टर मात्र होइन, डिफ्रेन्ट क्यारेक्टर्सको दाइले भन्नुहुँदै थियो त्यो स्टोरी लाइनिङ पुरै। एन्ड त्यो बोल्दाखेरि पनि टोन डिफ्रेन्स गर्नुभयो। अब जस्तो इफ कुनै भिलनको छ भने त्यस्तो भोइस, कुनै कमेडी रोल छ भने त्यसरी नै भोइस टोन चेन्ज गरेर भन्नुभयो। अनि त्यो स्टार्ट गर्दा नै I was like, I can learn a lot भन्ने आइसकेको थियो दिमागमा। अनि ठिक्क लास्ट जसरी एन्ड गर्नुभयो दाइले, म रुइदिएँ। म एक्चुली I started crying. अनि त्यसपछि I was like, I should follow my instincts. म आफ्नो इन्ट्युसनमा फलो गरेर अनि I did not want to regret saying a no and I went on saying a yes. तर जे होस्, अहिले पनि अब 4 दिन मात्र बाँकी छ सुटको एन्ड नर्भस भइरहेको छु म, तर दाइलाई मैले भनिरहेको हुन्छु, दाइ, please you have to direct me really well, किनभने I do not want to look like a fool. त्यत्तिकै गर्ने त्यस्तो हुँदैन, लाइक मेरोमा केपेबिलिटी छ भन्ने मलाई देखाउनु मन छ। So you need to really teach me and direct me how to do every shot or acting in that case भनेर मैले भनेको थिएँ। So I am glad I'm very glad to be a part of the cinema and I hope म राम्रो गरौँ र thank you so much. I am who I am because of all of you, because of media people, that's how I see. Be it not only me, but any Miss Nepal is because of all of you. So thank you so much. And hopefully, when Sanglo comes, you guys will love us as an audience, and also the other people, the general people will love me and my work and the whole team, I would say. Thank you.
अलिकति साइडमा जाउँ त उता। ल भयो, सक्यो।
हो बिराजजी, जस्तो भनौँ न, तपाईँ भोजपुरी फिल्ममा जुन किसिमले तहल्का पिटाउनु भयो मुम्बईमा होइन, अब जुन ब्याक हुनुभएको छ, अब यो ब्याकले चाहिँ फेरि नेपाली इन्डस्ट्रीलाई तताउने हो।
हजुर,
तपाईँले
एक्चुअली यसलाई कसरी बुझ्नुहोस् भने मैले नेपाली सिनेमामा यत्रो काम गरेँ, एउटा सफलता जुन तपाईँहरूको माया हो होइन, त्यो मैले उता पनि पाएँ, स्टिल छ त्यो चिजहरू उहाँ पनि छ, म उताको मार्केटमा पनि छु अहिले। मैले सिनेमा जब बनाउने निर्णय लिएँ, मैले पहिलो निर्णय नेपाली लिएँ। म भोजपुरी पनि बनाउन सक्थेँ होइन, तर पनि मेरो जुन निर्णय छ नेपाली सिनेमासँग, नेपाली इन्डस्ट्रीसँग, नेपाली कलाकारहरू, दाजुभाइहरू, यो माटोसँग, त्यसले गर्दाखेरि मैले यो आफ्नो देश आफ्नो माटो भन्ने हिसाबले मैले यसलाई चाहिँ आफ्नो सिनेमा पहिला चाहिँ यो निर्माण गरौँ। म भोलि भोजपुरी पनि गर्छु, अभियसली म त्यहाँको पनि इन्डस्ट्रीको हिरो हो, स्टार हो, उनीहरूले उहाँ माया गर्छ मलाई होइन। र त्यसरी चाहिँ बुझ्नुहोस्, यो सिनेमालाई एउटा मार्केट बताउने भन्दा पनि मैले जुन यत्रो वर्षदेखि जुन माया स्नेह जुन दर्शकहरूको छ, उनीहरूको लागि एउटा सिनेमा आफूले नै निर्माण गरेर मैले दिन मात्रै खोजेको हो।
पुरानो जेनेरेसनमा आइसकेपछि फेरि मै हिरो हुनुपर्छ भनेर चाहिँ किन सोच्नुभयो, अथवा मैले यो नयाँ जेनेरेसनलाई हेरेर मैले नयाँ जेनेरेसनका भाइहरूलाई पनि लिएर म फेरि डाइरेक्सन गर्न सक्छु, म प्रड्युस गर्न सक्छु भनेर चाहिँ किन हिरो हुनु पर्यो भन्ने कुरा चाहिँ किन भएन, के छ त्यस्तो क्यारेक्टर नै त्यस्तो?
क्यारेक्टर भन्दा पनि मैले तपाईँलाई अघि भनेँ होइन, तपाईँ साथीभाइहरूले मलाई जहाँ तक लाग्छ तपाईँहरूले युट्युबमा थुप्रै चिजहरू हाम्रो फुटेजहरू हाल्नुहुन्छ, तर तपाईँहरूले हालेको फुटेजमा मैले कमेन्टहरू पाइरहेको हुन्छु थुप्रै, अब हजारौँ हजार कमेन्ट छ, दुई दुई तिन तिन हजार कमेन्ट छ, तपाईँ कहाँ हराउनु भयो, किन जानुभयो, पैसाको लागि भोजपुरीमा गएको हो, नेपाली फिल्म छोडिदिएको हो, त्यो तपाईँहरूले सायद मैले त्यो भन्नु पनि पर्दैन। सबैभन्दा ठुलो रिजन त त्यही हो, मलाई दर्शकहरूले नेपाली सिनेमाबाट तपाईँ किन यति टाढा भनेर जुन उहाँको गुनासो छ, तपाईँकै मिडिया मार्फत मैले त्यो पढ्न पाएको, मैले हरेक व्यक्तिलाई भेट्न पाएको छैन। त्यसले गर्दाखेरि मैले चाहिँ नि नेपाली सिनेमा निर्माण गर्दाखेरि आफू खेल्ने, अब म आफै मात्रै छैन, यो सबै कलाकारहरू हो, सबैको त्यत्तिकै अहम भूमिका छ। भोलि सिनेमा आएपछि तपाईँले थाहा पाउनुहुन्छ, यसमा बिराज भट्ट मात्रै छैन, हरेक पात्र आफ्नो क्यारेक्टरमा हिरो छ यो सिनेमामा।
खड्काको नाम देखिन्छ भने अर्को त्यहाँ छोपिएको छ, यो के हो?
त्यो होइन, छोपेको होइन, त्यो अलिकति मिसप्रिन्ट भएको हो त्यहाँ।
ए हजुर,
उहाँ नै हो निर्माता भनेको, हाम्रो बिराज भट्ट अनि हाम्रो तेजबहादुर खड्का मात्रै हो।
निकिताजीलाई एउटा
इङ्गिताजीलाई।
ए हुन्छ, हस्।
तपाईँले पहिले चाहिँ रामकाई के अरे सरी रानीमहलबाट चाहिँ डेब्यु गर्ने भन्ने कुरा चाहिँ आएको थियो। फिल्म पनि लगभग 25% चाहिँ छायाङ्कन भएको भन्ने कुरा आएको थियो। त्यो फिल्म बनेन, त्यसपछि तपाईँको चाहिँ डेब्यु रोकियो। अनि दोस्रोमा चाहिँ साङ्लोमा चाहिँ निकिता देखिने भन्ने कुरा मिडियामा आइरहँदा तपाईँले सामाजिक सञ्जालमा चाहिँ मैले कुनै पनि फिल्म गर्दै छैन भनेर स्पष्टीकरण पनि दिनुभएको थियो। केही समयपछि त्यो डिलिट पनि भयो।
No, after Sanglo sign गरिसकेपछि I've never been into media, no. So, yeah, Niti Shah. Yeah, Niti. Niti was the one who told उसले चाहिँ।
तपाईँले पनि त्यस्तो लेख्नु भएको थियो यहाँबाट, रानीमहल पछाडि साङ्लोमा कुरा चल्दै गर्दाखेरि लेख्नु भएको थियो।
No, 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 never. होइन, मैले चाहिँ लेखेको छैन मुभीको रिलेटेड, मैले ओन्ली रानी महलको रिलेटेड चाहिँ लेखेको छ that I'm not doing that movie anymore भनेर।
त्यही मैले त्यही कुरा गरेँ।
या,
अनि यो बिचमा चाहिँ अघि कुरा गरेँ, मैले एक्टिङ सिकेर मात्र आउने, नो भन्नलाई चाहिँ बिराज दाईसँग जाँदै थिएँ, रास्तामा स्क्रिप्ट सुनेर रोएँ भन्नुभयो।
हजुर, yeah.
रोएको भरमा फिल्म चल्छ अथवा एक्टिङ सिकेर आउनुपर्छ भन्ने लागेन?
No, no, no.
अब
So I think you missed out something. जुन चाहिँ मैले भने, दाइले जब बिगिन गर्नुभयो स्क्रिप्ट रिडिङ, त्यही बेला नै त्यो डिफ्रेन्ट क्यारेक्टर्सको जुन चाहिँ दाइले आफ्नो भोइस टोन नै चेन्ज गरी गरी जुन चाहिँ भन्नुभएको थियो नि, त्यसले नै मैले थाहा पाएँ that I'm gonna learn something here नै, like it's not.
Sorry है, उहाँले भनेको थियो वास्तवमै उहाँले के भनेपछि म अलिकति प्रिपेयर छैन मुभीको लागि। मैले किन वाइ भनेपछि उहाँले चाहिँ म अलिकति अझ सिकेर आउन चाहन्छु के के भन्दाखेरि मैले नै उहाँलाई भनेको थिएँ यो यसरी गर्दाखेरि हुन्छ, त्यसमा तपाईँ अप्ठ्यारो नमान्नुहोस् भनेर केही कुराहरू मैले लाइक 5 मिनट मात्रै उहाँसँग भन्दाखेरि पछि उहाँले ओके ठिक छ म स्क्रिप्ट सुन्छु भनेर भन्नुभएको थियो। त्यो चाहिँ भएकै कुरा हो। उहाँले
बिराज दाइ, एउटा क्वेसन सोधौँ। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ, साङ्ला मार्फत बुढो बाघको इन्ट्री भएको छ, केही परिवर्तन होला?
एकचोटि फेरि भन्नुपर्छ, मैले तिम्रो
हजुर, नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ अहिले, तन्नेरी स्यालहरूको, तर अहिले साङ्लो मार्फत बुढो बाघको टाइगरको इन्ट्री भएको छ, के छ परिवर्तन होला अथवा के?
तन्नेरी स्यालहरू, अब तपाईँको कुरालाई मैले जवाब दिने हो भने आन्सर पनि तपाईँसँगै छ, बाघ बुढो हुँदैन, होइन र?
अहिले जीवनी चलचित्र क्षेत्रको वन पाखामा तन्नेरी स्यालहरूले त हल्ला खल्ला त मचाएको छ, अहिले बाघ सुस्ताएर बसिरहनु भएको छ, अहिले इन्ट्री हुँदैछ नि त।
होइन ब्रदर, यो तिमी यार कहाँ कन्ट्रोभर्सीमा डाल्दैछौ हाल्दैछौ मलाई, होइन? होइन होइन, सबै अहिले आएको कलाकारहरू सबै राम्रो छ, उनीहरूले एकदम राम्रो गरिराखेका छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँ पनि अहिले बाघै हो, डमरू हो, डमरू बाघको बच्चाहरू भनौँ न है। सो उहाँहरूलाई पनि म welcome गर्न चाहन्छु, उहाँले राम्रो पनि गरिराख्नु भएको छ र हाम्रो काम आफ्नो ठाउँमा छ, उहाँले पनि राम्रो गरिराख्नु भएको छ।
निकिताजी
मैले चाहेको पनि होइन, तर पनि कस्तो हुन्छ भने कहीँनिर नचाहँदा नचाहँदै पनि एउटा टिममा कसैलाई, जस्तो यति मेरो साथीभाइहरू छ सबैलाई थुप्रो यत्रो 50औँजनाको टेक्निसियन टिम पनि छ, सबैलाई राखेर काम गर्न खोज्ने हो मैले। तर केही मिस्टेक उनीहरूकै गल्तीले गर्दाखेरि त्यो वास्तवमा त्यो त्यसरी भएको हो र त्यो कुरा हाम्रो सामने पनि भइसक्यो होइन। त्यो कुरा अब मैले यो सिनेमाबाट उहाँ हुनु पनि हुन्न, उहाँलाई निकाली पनि सकेँ, तर उहाँ राम्रोसँगै गएको भए ठिक हुन्थ्यो, तर अलिक स्टाइलले जानुभयो, त्यो चाहिँ अलिकति मलाई पनि ठिक लागेन होइन।
गीत त तपाईँले धेरै प्रशंसा भन्नुभएको थियो, नेपाली निर्माता दुर्नुमा चाहिँ प्रोडक्सन म्यानेजरको पनि धेरै आएको थियो, त्यस्तै एउटै प्रोडक्सन म्यानेजरले गर्दा नेपाली फिल्म निर्माताहरूले चलिरहेको छ।
त्यो वास्तवमा मैले प्राविधिकसँग भनेको थिएँ, किनभने जुन किसिमको व्यवहार मसँग भइराखेको थियो त्यो चिज मैले देखेँ। म एउटा इन्डस्ट्रीमा यत्रो वर्षदेखि काम गरेको कलाकार मान्छेलाई जब त्यो प्रेसर उनीहरूले बनाउन सक्छन्, उनीहरूको चाहना अनुरूपले सबै काम हुनुपर्ने, उनीहरूको हिसाबले उनीहरूको पुरै त्यसमा अब कमिसन सेटिङको कुराहरू थियो, त्यो चिजहरू एउटा इमान्दारिताले दिएको पैसा डाइजेस्ट नभए जस्तो लाग्यो मलाई चाहिँ। त्यसले नपुगेर अलिकति बेइमानी पनि गर्नुपर्छ, बेइमानी गर्न नपाउँदाखेरि अनि अनाप सनाप बोल्ने र त्यो एउटा चाहिँ सानो त्यो त्यस्तो एउटा वातावरण क्रिएट गर्ने त्यो चाहिँ भएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ जो सामान्य निर्माताहरू आउँछन् उनीहरूलाई त त्यस्तो प्रकारको प्रेसर गऱ्यो भने त उनीहरूले अभियसली डुब्छन् नै। सिनेमाको बिजनेसहरू गाह्रो पनि छ, तपाईँले देखिराख्नु भएको छ। ओभर बजेट भन्ने चिजले पनि सिनेमालाई बिगारिराखेको हुन्छ। हामी सिनेमालाई एउटा बजेटमा ल्याउनु पनि जरुरी छ र जसमा भनौँ न यस्ता क्रियाकलाप भयो भने गाह्रो पनि छ। तपाईँको सिनेमामा लाग्ने बजेटभन्दा बढी तपाईँको कमिसनमै गयो भने अनि तपाईँ सिनेमामा त देखिँदैन, त्यो निर्माणमा त देखिँदैन, स्क्रिनमा त देखिँदैन, अनि तपाईँ लस हुने चान्सेस म्याक्सिमम् हुन्छ। त्यो कुरा अभियसली पनि थियो, त्यो मैले प्राविधिक सङ्घमा पनि त्यो कुरा भनेकै हो। र कसरी बुझ्नुहोस् भने मेरो लाइफमा अब त्यसरी कुटाइ खाएर जानेहरू सिनेमामा आउनुभन्दा पहिलादेखि पनि थिए है। बिराज भट्ट जानेहरू सिनेमामा आउनुभन्दा पहिला पनि थिए। पर्दाभित्र मात्रै फाइट गर्दैन, म कहिले कहिले पर्दा बाहिर पनि गर्छु, यो मेरो नेचरै हो। बट के चाहिँ बुझ्नुहोस् भनेपछि फटाइ गर्ने, अन्याय गर्ने मान्छेलाई मात्रै कुट्छु, सोझो मान्छेले कहिले बिराज भट्टबाट कुटाइ खाँदैन। यो चाहिँ एकदम फ्याक्ट कुरा